नमस्ते, welcome back to Be Foodie with Ruby. Pakoda प्राय हामी सबैको अल टाइम फेभरेट हुन्छ। त्यहीमाथि यो जाडो महिनामा तातो तातो पकौडा खानुको मजा नै बेग्लै छ। पकौडाको रेसिपी भेराइटी नै 50 भन्दा धेरै नै हुन्छन्, सबैको आफ्नै रेसिपी हुन्छ। तीमध्ये भेज पकौडाको मेरो पर्सनल फेभरेट कम्बिनेसनको रेसिपी आज हजुरहरूको लागि लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक सेयर गर्न नबिर्सिनुहोस्। एनिवेज, आउनुहोस् एकदमै छिट्टो मिठो भेज पकौडाको रेसिपी स्टार्ट गरौँ। सबै इन्ग्रिडियन्ट्स मैले तल डिस्क्रिप्सन बक्समा लेखिदिएको छु, हेर्नुभए हुन्छ। एउटा बटुकामा मैले राखेँ 1.5 कप पातलो काटेको प्याज, यो एउटा ठुलो साइजको प्याज हो। अनि राखेँ 1 कप ग्रेट गरेको गाजर, हजुरहरूले मसिनो पातलो काट्नु भए पनि हुन्छ। त्यस्तै गरी बन्दागोबी र आलु पनि एड गरे। यो सबै भेजिटेबलहरूलाई सक्दो पातलो नै काट्नुहोला। त्यसो गर्दा हाम्रो पकौडा क्रिस्पी हुनुको साथै फ्राई गर्न एकदमै छिटो हुन्छ। भेजिटेबल्सहरू हजुरहरूले आफ्नो टेस्ट अनुसार थप्नु या हटाउन सक्नुहुन्छ। अब यसमा म मसलाहरू एड गर्दैछु। मसलामा मैले लिएँ ज्वानो, चाट मसला, गरम मसला, मरिचको धुलो, बेसार र जिन्जर धुलो। चाट मसला हजुरहरूसँग छैन भने आधा चम्चा कागतीको रस राख्नु भए पनि हुन्छ। त्यस्तै गरी जिन्जर पाउडरको साटो जिन्जर पेस्ट आधी चम्ची राख्नु भए हुन्छ। अब 3 सानो चम्चा भुटेको बदाम पनि राखेँ। बदामले पकौडाको टेस्ट बढाउँछ, तर साह्रै धेरै नै चाहिँ नराख्नुहोला। पकौडा बाइट गर्दा कतै कतै बदाम भेटेकोमा मजा हुन्छ। त्यस्तै गरी 3 सानो चम्चा कर्नफ्लोर पनि एड गरेँ। हजुरहरूसँग कर्नफ्लोर छैन भने चामलको पिठो राख्नु भए पनि हुन्छ। र 1.5 कप जति बेसन राखेर बेसन सबैतिर लाग्ने गरी पहिला मजाले मिक्स गर्नुहोस्। यो रेसिपीमा मैले पिरो कम्प्लिटली एभोइड गरेको छु। हजुरहरूले आफ्नो स्वाद अनुसार खोर्सानीलाई फाइनली चप गरेर एड गर्नुभए हुन्छ। त्यस्तै गरी स्वाद अनुसार नुन पनि राखेँ मैले। अब नुन पनि सबैतिर लाग्ने गरी राम्रोसँग मिक्स गर्ने। अब यसमा थोरै थोरै पानी हाल्दै यसको थिक ब्याटर बनाउनु पर्छ। याद राख्नुहोला, हामीले नुन हालिसकेका छौँ। नुनले बन्दागोबी र प्याजबाट पनि पानी निकाल्छ, त्यसैले पानी चाहिँ थोरै थोरै गर्दै नै राख्नुपर्ने हुन्छ। पकौडाको ब्याटर पातलो भयो भने पछि फ्राई गर्दाखेरि एकदमै ज्यादा तेल सोस्छ। त्यस्तै गरी अब मैले 1 कप जति धनियाँ पनि हालेर मिक्स गरेँ। हजुरहरूले धनियाँसँगै 10-12 वटा करीपत्ता पनि हाल्नुभए हुन्छ। करीपत्ताले पनि पकौडाको स्वाद झनै बढाउँछ। हेर्नुहोस्, हाम्रो ब्याटरको कन्सिस्टेन्सी यत्तिको बाक्लो हुनुपर्छ। अब यसमा लास्टली फ्राई गर्नु अघि 1 पिन्च बेकिङ सोडा हालेर मिक्स गर्ने। यतिको ब्याटरको लागि मलाई हाफ कप पानी मात्र लागेको छ। यो रेसिपीको मसलामा अघि ज्वानो राखेका थियौँ। ज्वानो चाहिँ म अनिवार्य राख्न सजेस्ट गर्छु, किनकि स्वाद बढाउनुको साथै ज्वानो हाम्रो डाइजेसनको लागि एकदमै राम्रो हुन्छ। मैले फ्राई गर्नुको लागि तेल बसाइसकेको छु। ब्याटरलाई हजुरहरूले हातले नै तेलमा ड्रप गर्नुभयो भने हुन्छ। मैले चाहिँ यसरी दुईटा चम्चाले हाल्दैछु। पकौडा फ्राई गर्दा तेलको सही हिटनेस एकदमै जरुरी हुन्छ। तेल मनतातो मात्र छ भने पकौडाले धेरै तेल पिउँछ र धेरै तातो छ भने पनि हाम्रो पकौडा बाहिरबाट डढिहाल्छ र भित्रबाट काँचै हुन्छ। मैले अघि देखाएको जसरी तेलमा एक थोप्पा ब्याटर हाल्दाखेरि जब माथि तैरिन आइहाल्छ त्यो टेम्परेचर एकदमै ठिक हुन्छ। अब यो पकौडालाई 3-3 मिनट दुवै साइड पकाउने, या त भनौँ मिडियम फ्लेममा पकौडाको कलर यत्तिको ब्राउन हुन्जेल पकाउने। पकौडाको साइज आफ्नै इच्छा अनुसार राख्नुहोला, तर धेरै ठुलो चाहिँ नराख्नुहोला, नत्र भित्रको बेसन चाहिँ फेरि पाक्नु पाउँदैन। हेर्नुहोस्, हाम्रो यम्मी भेज पकौडा रेडी भयो। हजुरहरूले पनि यो सिम्पल र मिठो रेसिपी घरमै बनाएर ट्राई गर्नुहोला र कस्तो हुन्छ भनेर कमेन्ट सेयर गर्नुहोस्। Hope you like the video. हरेक शुक्रबार हजुरहरूको लागि यस्तै सजिलो र मिठो रेसिपी लिएर आउने गरेकी छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching. Have a good time. Bye bye.